मनिष कुमार इन्डियाको हुनुहुँदो रहेछ नि, उहाँको भिडियो हेरेँ कि। Hi, Sensei. He plays the piano daily. सानो मियामा त त्यही मान्छे पठाउनुहुन्छ है। म चाहिँ झरी। हेलो साथीहरू, नमस्ते, छ्याजलो, ओहायो गोजाइमास। Welcome, welcome back to my YouTube channel again. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको यो न्यू डे एन्ड न्यू भ्लगमा सबैजनालाई स्वागत छ साथीहरू।
ओके।
म चाहिँ आफ्टर लङ टाइम पछि मेरो भ्लगमा आइसकेको छु। सो आज चाहिँ मलाई बिहान बिहानै भ्लग गर्न मन पऱ्यो। सो मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म कलेज जानुपर्ने हुन्छ, कलेजबाट काम छ, अनि कामबाट चाहिँ म अहिले चाहिँ हस्पिटल जान लागेको। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। यदि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
को लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला।
आजको यो राम्रो मौसम सँगसँगै अनि मेरो भिडियो नि इन्जोय गर्दै गर्नु होला। चाहिँ होइन, एकदम घाम लागेको मौसम चाहिँ कस्तो मन पर्दैन के। घाम लाग्यो भने मेरो चाहिँ यो गालाहरू रातो भएर है कस्तो हुन्छ कि, गर्मी सहन नै सक्दिनँ। अनि हाम्रो त फेरि नेपालमा पनि गर्मी ठाउँ होइन नि त, चिसो चिसो ठाउँ हो। अनि त्यही भएर मलाई चाहिँ यो गर्मी मनै पर्दैन कि। आज चाहिँ यस्तो राम्रो दिनसँगै मैले चाहिँ मेरो भ्लग स्टार्ट गरिसकेको छु। अब सिङ्गो दुख्रिनु पर्ने हुन्छ यहाँ चाहिँ। ओहो, हेर्नु न साथीहरू, सरर हावा पानी होइन एकैचोटि छ। अनि के साथीहरू, तपाईँहरूले एउटा न्युज हेर्नुभयो कि भएन? हाम्रो इन्डियाको हुनुहुन्छ नि मनिष कुमारजी, उहाँको न्युज हेर्नुभयो? अनि मैले चाहिँ अस्ति बेलुका मात्रै हेरेको कि, मैले चाहिँ हेरेको थिइनँ। अनि अस्ति बेलुका हेरेँ, अनि म त्यो न्युज हेरेर सक भएँ क्या साथीहरू। ती चाहिँ 30 वर्ष बस्नु भइसकेको रहेछ नि त जापान। अनि 30 वर्षसम्म त धेरै स्ट्रगल गर्नुभयो होला नि त उहाँले। अनि यस्तो उहाँको चाहिँ बच्चा बच्चीहरू पनि रहेछ होइन। अनि त्यो भिडियो हेरेर चाहिँ म सक भएँ क्या, ओ my God, जापानमा फ्युचर चाहिँ छैन। तर पनि जापानमा रुल्सहरू चाहिँ पालना गर्नु होला है साथीहरू। रुल्सहरू पालना गरेन भने हाम्रो पनि भोलिको दिन त्यस्तै हुनसक्छ। सो मेरो साथीहरू सबैजनाले जापान बस्दै हुनुहुन्छ भने चाहिँ रुल पालना गरिदिनु होला है। अनि अहिले चाहिँ म कलेज जानुपर्ने छ, कलेज गएर फेरि त्यहाँबाट हस्पिटल सानो काम छ मेरो। अनि अहिले चाहिँ म हस्पिटल जाँदैछु, फेरि 10 बजीबाट यता कलेज छ, कलेजबाट फेरि काम छ क्या साथीहरू। यस्तै छ। सबैजनाले भन्नुहुन्छ टाइगाको पढाइ छ, chill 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 life, wow. यस्तै छ मेरो वाउ लाइफ चाहिँ। मलाई चाहिँ एकदमै हतार भइसक्यो नि त होइन। अनि आजै आइसी कार्ड बिर्सेर आएछु क्या, खोज्दा खोज्दा ब्यागमा हेर्छु छैन है। अब चाहिँ म चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ। फेरि एक स्टेसन मात्रै उतापट्टि मात्रै छ, यति धेरै क्या। कसैलाई नयाँ हुनुहुन्छ होइन, काट्न आउँदैन भने चाहिँ यहाँ किप्पुमा थिच्नु होइन, अनि कहाँ जाने हो यहाँ खान्जीमा छ होइन, translate गर्न सक्नुहुन्छ।
エコファミリ ー券を お 求めの方は、カー画面 に戻ってエコファミリーを選択してく ださい。
अनि त्यसपछि म चाहिँ सानो मिया जाने हो, 210 चिखातेछु लाइन अलि महँगो छ है। के भयो यहाँ चाहिँ पैसा फेरि यस्तो पैसाहरू दोपारेर हाल्नुहुन्न है साथीहरू। अनि यहाँ चाहिँ टक्क आउँछ, केही गर्नै पर्दैन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ टिकट यसरी काट्न सक्नुहुन्छ होइन, कहाँ जानुपर्ने हो टक्क किप्पुमा थिचेर। अनि स्टुडेन्ट हो भने त हिरागाना काटागाना पढ्न आइहाल्छ होइन, किप्पु लेखा हुन्छ। अनि यहाँबाट यस्तो भइसकेपछि अनि यसरी यहाँ छिराउने होइन। यसरी आज आइसी कार्ड नहाले नि ठिकै गरेछ, कतिजनाले सिक्नुहुन्छ नि त होइन। अनि त्यसपछि म चाहिँ यहाँबाट टक्क लगाएर जानुपर्ने हुन्छ है। कस्तो हावा चल्यो है फेरि, हतार भइसक्यो कि हतार भइसक्यो। कतिको ट्रेन छ त्यो पनि हेरेको छैन है साथीहरू। मैले त 9 बजे पुग्नुपर्ने, 10 मिनट मात्रै बाँकी छ भने त म 5 मिनटमा पुगिहाल्छु होइन। अनि ट्रेन आएपछि 5 मिनट मात्रै हो मलाई लाग्ने भनेको। ल है साथीहरू, म चाहिँ ठ्याक्क टाइममा आएछु। 5 मिनट भने ठ्याक्कै म 9 बजे पुग्छु। 50को ट्रेन रहेछ, ट्रेन पनि आयो यस्तो के। ल अब चाहिँ म यहाँ ट्रेनभित्र चढ्नुपर्ने हुन्छ होइन साथीहरू। अब।
चाहिँ म चढेर जानुपर्ने हुन्छ। मान्छेहरू हेर्नु न साथीहरू कति हुन्छ चिखातेचु लाइनबाट आयो भने। सानोमियामा चाहिँ त्यही नि मान्छेको टर्न हुन्छ है। म चाहिँ झरिसकेँ, मात्र 3 मिनट मात्रै लाग्छ क्या मेरो चाहिँ त्यो घरबाट आउनलाई। यहाँ सानोमिया आइपुग्न चाहिँ ट्रेनमा आयो भने चाहिँ 3 मिनट लाग्छ। तर भाडा हेर्नु न कति धेरै महँगो, 210 छ क्या एक स्टेसन यतापट्टि भने। चिखातेचु लाइनबाट महँगो छ। म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। ठ्याक्क टाइममा पुग्नु भयो। मसँग 5 मिनट बाँकी छ, 5 मिनटमा म हस्पिटल पनि पुग्छु है। अब चाहिँ यो किप्पुलाई अघि ल्याएको थियो नि त हामीले, नयाँ हुनुहुन्छ भने चाहिँ यो किप्पुलाई चाहिँ कति हालिदिनु पर्छ है। आइसी कार्डहरू त अब नयाँहरूले त युज गर्दैन है। आइसी कार्ड बनायो भने चाहिँ धेरै सजिलो हुन्छ, 500 लाग्छ। अनि यसलाई चाहिँ यहाँभित्र हालिदिने अनि भयो। हस्पिटलको काम सकेन आज पनि, भोलि 10 बजे फेरि। लु है, गाह्रो छ, पानी फेरि सिमसिम सिमसिम परेको छ। मौसम चाहिँ एकदम राम्रो छ आजको। अब चाहिँ म कलेज जानुपर्ने हुन्छ यहाँबाट।
この日に、まずテストを2回します。で、その2回のテストといつもさせなさい。例えば、こんな感じ。
News number 9. Politically correct waffles.
We begin this hour in Spain. In the interests of gender equality, Spanish traffic engineers have started using new look pedestrian traffic signals. The silhouettes alternate male, then female. The colors are still the same though. Red means stop and of course green means go.
I see. Hi. Peace.
Finish.
Finish.
そうね。2番の He thinks ね。で、そうですが、ES とかね、あと変化するものがあるので、ちょっと気をつけましょうということですね。じゃあ2番目、カジャさん、文章を読んでください。
Hi, Sensei. He plays the piano. They live in a very big house. She eats a lot of fruit. He plays tennis.
はい、ありがとう。これ3番、She eats a lot of fruit.
Thank you very much.
Open it up.
Oh, what a beautiful stuff.
Yes,
Yes, very much. I really appreciate it.
OK. さすがに男性が男性にスカーフを贈ることないじゃん。
I really appreciate it.
おー、いいですね。でもほっこりしますね、これね。じゃあ、ひなさんとカンジャさん。
Happy birthday, Ina.
ひな。
Thank you.
This is a gift for you.
Wow, I didn't expect this. Thank you very much.
Open it up.
Oh, what a beautiful scarf.
Do you like it?
Yes, very much. I really appreciate it.
おー、綺麗な発音やね。はい、ありがとう。
खाजा खान आएको साथीहरू, अब मेरो साथी उहाँ चाहिँ भ्लगमा आउनु लाज मान्छ। अनि हामी चाहिँ खाजा खान आएको। अब भर्खर खाना खाएर आएको मैले, खाना खाएर नि फेरि खाजा। साथीहरू, हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ। अनि अहिले चाहिँ यहाँ फेरि पानी परेछ कि खाजा खाँदा खाँदै। अनि अब क्लास नि दुईपट्टिको छ। अघि म यो पढेर गएको, ऊ चाहिँ उता बिल्डिङबाट आएको। अब फेरि उसको क्लास यहाँ छ। यो चाहिँ हाम्रो दाइराको है साथीहरू, यो देखेको चाहिँ।
अनि उतापट्टि पनि छ, उतापट्टि चाहिँ आज मेरो क्लास छ, उसको चाहिँ यता भयो। अब हामी चाहिँ दुईजना छुट्टा छुट्टै पढ्नुपर्ने हुन्छ अहिले चाहिँ। अब ऊ चाहिँ तिमी बिजनेस कि के अरे?
अब छाता समाऊ अब। अँ, म चाहिँ बिजनेस हो।
म चाहिँ होटल पढेँ। ल बाई बाई। यो चाहिँ अर्को गएको चाहिँ यो हो है साथीहरू, दुईवटा गएको, यता र उता। अनि सब्जेक्ट वाइज छ। अघि चाहिँ म उताको पढेको थिएँ, अब चाहिँ मेन अफिस चाहिँ यहाँ छ होइन। अनि यो चाहिँ मेरो गएको हो। अनि अब साथीहरू मेरो चाहिँ अब कलेज पनि सक्यो कि, अहिले चाहिँ अब म काममा जान लागेको। अनि मेरो चाहिँ कलेज नजिकै छ कि, काम पनि, काम अनि त्यसपछि कलेज यहीँ छ कि। अनि अब चाहिँ म काममा छिर्न पर्ने हुन्छ है। तपाईँहरू चाहिँ कतिको पैसा जम्मा गर्नुहुन्छ? म चाहिँ एकदमै कोम्बिनी, अनि खाजा भोक लाग्छ नि त, अनि गएकोको टाइम लिएर यो खाजा खाँदा र अनि यस्तै नोमी मोनोहरूले नै मेरो चाहिँ पैसा कमाएको जति सबै जान्छ। दाइ हेलो गर्नु न यता।
हेलो।
मामा बनाएको मोमो। साथीहरू फाइनल्ली मेरो चाहिँ काम सक्यो अनि अहिले चाहिँ म घर फर्किँदैछु। सो जापानको काम यस्तै छ है, बिहान 9 बजे निस्केको, अहिले चाहिँ 7 बजिसक्यो। यति थकाइ लाग्छ मलाई, कहिले घर गएर सुतौँला जस्तो भइसक्यो कि। अनि भ्लगहरू गर्न मनपर्छ, भिडियोहरू बनाउनु मनपर्छ, अनि घुम्न जाने ओर्ने टाइम हुँदैन। त्यही भएर मैले चाहिँ आज चाहिँ लङ टाइम पछि नै भिडियो बनाएँ कि। अनि त्यही हो, अब यस्तै छ। अनि अब कहाँ सोचे जस्तो हुन्छ है, सबै कुरा सोचे जस्तो हुँदैन। आजको मेरो यो भ्लग के कस्तो लागिरहेछ?
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
अनि म चाहिँ धेरै दिनपछि भ्लग गरेँ। अनि मसँग चाहिँ टाइम अभियसली नै हुँदैन कि साथीहरू, यति धेरै बिजी हुन्छ म है। मैले घरमा नि कल गर्ने टाइम नै हुँदैन, कहिलेकाहीँ गर्छु कि। म बिहान कलेज हुन्छ 9 बजे 3 दिन, अनि फेरि आऊ जाऊ, अनि मेरो कामहरू हुन्छ नि त। अब काम त गर्नै पऱ्यो, काम नगरी त अब यहाँको जीवनको स्थिति धान्न गाह्रो हुन्छ होइन। अनि काम जाऊ आऊ, अनि मेरो चाहिँ टाइम नै हुँदैन कि। अनि त्यही भएर मैले चाहिँ भ्लग नि लङ टाइम पछि नै गरेँ। त्यही हो साथीहरू। अनि मेरो चाहिँ दिन यसरी यसरी नै बित्दैछ जापानमा। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much for watching my video. अनि आजको भ्लग यति नै।